हामी धेरै नपढे तापनि थोरै अक्षरहरू हामी पनि चिन्न सफल भएका थियौँ। हामी इतिहासमा धेरै नामहरू हामी लेखिएका देख्यौँ, तर निस्वार्थ, निष्पक्ष र सम्पूर्ण जनताको लागि लेख्ने इतिहासमाका पानाहरूमा हाम्रा फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको जुन इतिहासमा हामी देख्न सकेनौँ। इतिहास धेरै प्रकारका हुन्छन्, तर सच्चा इतिहास आज हामी देख्न पाइरहेका छैनौँ। इतिहासले वास्तविक कुराहरू उकल्नु पर्दछ, इतिहासमा वास्तविक कुराहरू दर्शिनु पर्दछ र फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ एउटा दार्शनिक, इतिहासकार र लेखक र राजनीतिज्ञ हुनुहुन्थ्यो, जसले गर्दाखेरि आज 80% अहिन्दू मूलवासी मङ्गोलहरूसहित नेपालमा रहेका सम्पूर्ण मानव अधिकारको लागि र अस्तित्वको लागि एउटा दर्शन, भिजन र को लागि एउटा इतिहास जगजाहेर गरिरहेको छ। जुन 450 वर्षदेखि दबिएका हाम्रा अस्तित्व, हाम्रो गुमेको अधिकार, हाम्रो गुमेको भूमिलाई एउटा सार्थक रूपमा पुर्याउनको लागि र हामी आज देश विदेशमा छरिएर दासत्वको रूपमा आफ्नो पसिना बगाउनु परेको छ र आज हामी देशमै दासत्वको रूपमा स्वीकार्नु परिरहेको छ। किन त भन्दाखेरि हिजोको दिनमा 450 वर्ष अगाडि भित्रिएका एउटा भगौडाहरूको राजनीतिक, उनीहरूको हातको बागडोर, उनीहरूको राजनीतिले गर्दाखेरि आज हामी यो हालतमा पुगेका छौँ। जसले गर्दाखेरि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको कृतिहरू छन्, ती कृतिहरू हामीले पढेका छौँ, जस्तै नेपाल सिक्किमे जनजाति फिरिङ्गे भन्ने र नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने, नेपाली राजनीतिमा अस्तित्वको खोज भन्ने र नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने किताबहरू हाम्रा फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीद्वारा लेखिएका एउटा कृतिहरू हुन्, जसले गर्दाखेरि हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको एउटा अन्धो भएको आँखा, एउटा बन्द भएको दिमागलाई एउटा खोलिदिने ढोका र हाम्रो सदियौँदेखि बन्द भएको हाम्रो अधिकार, हाम्रो खोसिएका अस्तित्वहरू र लुटिएका हाम्रा अधिकारहरूलाई उजागर गर्ने एउटा इतिहासका पानाहरू हुन्। यी इतिहासका पानाहरू हामीले बुझ्नु जरुरी छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सुनाउनु जरुरी छ। हाम्रा सखा सन्तान भावी पिँढी सन्ततिहरूलाई यो हामीले एउटा जानकारी गराउनु हामीलाई जरुरी छ। अब यही 84मा आउने चुनाव, यही उपचुनाव, कार्तिक 17को उपचुनावले हामीलाई पनि जगजगाइरहेको छ र हाम्रा वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेजीले भन्नुभएको थियो, हाम्रा अब चुनावहरू आउनेछन्, चाहे 25मा होस्, चाहे 26मा होस्, चाहे 27मा चुनाव होस्, तर हाम्रो सुनिश्चित जित छ। तर सुनिश्चित जित छ भन्दैमा हामी बिस्तरामा सुतेर हाम्रो केही पनि हुनेवाला छैन। हाम्रा जुन चिर निद्रामा सुतेका मूलवासी मङ्गोलहरूलाई हामीले जगाउनु जरुरी छ। यही रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनाव यही कार्तिकको 17 गते हुँदैछ। त्यसको लागि हामीले म्यान्डेट चाहिँ हामीले असोजको 17 गते दिनुपर्नेछ। त्यसको लागि हामी तयारी गर्नुपर्नेछ र त्योभन्दा पहिला हामी मङ्गोल अधिकार सभा यही असोज 9 गते हामी मनाउँदैछौँ, जसले गर्दाखेरि यसैलाई लक्षित गरेर हामी क्षेत्र नम्बर 3 लाई नै रोजेका छौँ रूपन्देही जिल्लाको। त्यसैले गर्दाखेरि यो लुम्बिनी प्रान्तीय सभाको तर्फबाट आयोजक बनेर यहीँ हामी रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 मा हामी मङ्गोल अधिकार सभा हामी मनाउँदैछौँ। यसको लागि हामी यहाँका रूपन्देही जिल्लाका सम्पूर्ण नेता कार्यकर्ताजीहरू अब जुर्मुराउनु पर्ने अवस्था आएको छ। हामी क्षेत्र नम्बर 3 लाई धेरै तार्किक गरेर हाम्रा मूलवासी मङ्गोलहरूलाई जगाउनु जरुरी छ। त्यहाँ हिजोको दिनमा र यही 72मा जारी संविधानको जुन आदिवासी जनजाति सूचीकृत हाम्रा मङ्गोल मूलवासीहरूको हक र अधिकारको लागि लेख्नु भएको हाम्रा कृतिहरू फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले लेख्नु भएको छ कि हामीलाई आदिवासी जनजातिमा सूचीकृत गरेको छ, तर हामी आदिवासी जनजाति होइन, हामी मूलवासी मङ्गोल हौ।
यहाँका भूमिपुत्र हौँ, हाम्रो सम्पूर्ण अधिकार अग्रगामीमा हुनुपर्छ, हामीले अग्राधिकार पाउनुपर्छ भन्नुभएको छ। तर हामीलाई पछाडि पारिएको छ, पछौट्याइएको छ र हामीलाई पछाडि ढकेलिएको छ। हाम्रो अस्तित्व अधिकार, हाम्रा सम्पूर्ण हक र अधिकार खोसिएको छ। हिजोको दिनमा 450 वर्ष अगाडिदेखि नेपालमा राज्य सत्ता हडपेर बसिरहेका खस आर्य, हिन्दू आर्य, बाहुन क्षेत्रीयहरूले हाम्रो अधिकार लुटेकोले गर्दाखेरि, हाम्रो अस्तित्व दबाइएकोले गर्दाखेरि यसकै लागि 5 वर्षमा हाम्रा चुनावहरू हुनेछन् र यी चुनावमा हाम्रा परिणामहरू ल्याउनको लागि हामीले अब पक्कै पनि हाम्रा नेता कार्यकर्ताहरूले यी चारवटा कृतिहरू पढ्नु भएको छ। यी कृतिहरूको माध्यमबाट नै फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले हाम्रो जनमानस अस्पतालमा जुन हिजोको दिनदेखि गुमरामा परेका हाम्रा अस्तित्व विलय पारिएका मङ्गोलहरू, अधिकार खोसिएका मङ्गोलहरू, भूमि लुटिएका मङ्गोलहरूलाई जगाउनु जरुरी छ भन्नुभएको छ। त्यसैले गर्दाखेरि यही 17 गते हुन गइरहेको उपचुनावलाई पनि लक्षित गरेर हाम्रा जनताहरूमा जानु हाम्रो जरुरी छ। त्यसैले गर्दा रूपन्देही जिल्लाभित्र रहेका सम्पूर्ण केन्द्रदेखि लिएर वडा सभामा रहेका नेता कार्यकर्ताजीहरूलाई विनम्र मेरो अनुरोध, अबको दिनमा हामी पक्कै पनि चुनाव जित्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। हामी प्रतिबद्धता गरेका छौँ। घामले छेक्ने छैन, घामले पोल्ने छैन, नदीले छेक्ने छैन र हामीलाई हावाले उडाउने छैन। फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको यो भनाइहरूलाई हामीले स्मरण गर्दै हाम्रा जनताहरूमाझ हामी जानु, जति नै प्रचण्ड गर्मी भए तापनि, जति नै मुसलधारे पानी आए तापनि, जति नै खोला नाला बढे तापनि हाम्रो जनतामा जानु हाम्रो जरुरी छ। फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजी हिजोको दिनमा एक्लै भौटा लिएर हिँड्नुभयो। 2035 सालदेखि बुटोलको यही उपमहानगरपालिकामा आएर उहाँले आफ्नो ज्ञान बाँड्ने कामहरू गर्नुभएको थियो। तर विडम्बना, सदियौँदेखि हिन्दूवाद र बाहुनवादले लादिएका हाम्रा मङ्गोल मूलवासीहरू उठ्नुको सट्टा त्यही बाहुनवाद र हिन्दूवादबाट लुटिनु नै उनीहरू खुसी रहे। त्यसैले गर्दाखेरि आजसम्म हामी दुःख पाइरहेका छौँ, किनकि हामीलाई दासत्वको जन्जिरमा लादिएकोले गर्दाखेरि आजसम्म उनीहरूले नै दिएको एक गाँस भातमा हामी खुसी भइरहेका छौँ। तर हामी मालिक थियौँ, मालिक बन्नुपर्छ भन्ने भावना अब हामीले बोक्नुपर्छ। हामी प्रचण्ड गर्मी नभनी, हामी पानी नभनी, घाम पानी नभनी, अब कतिपय समयमा हामी भोक लाग्दा भोक र तिर्खा नभनी अब कुद्नुपर्ने अवस्था आएको छ। र निश्चय पनि मलाई जहाँसम्म लाग्छ कि क्षेत्र नम्बर 3 को मात्रै यो उपचुनाव होइन, यो सिङ्गो यो नेपालको उपचुनावमा हामी जित्यौँ भने हाम्रो जितको लडाइँ हो। त्यसैले गर्दाखेरि हामी अब डट्नु पर्नेछ। बाहुनवाद र हिन्दूवादलाई हामी चिर्दै मङ्गोलवाद र मङ्गोल मूलवासीहरूको हक र अधिकारको लागि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले व्यक्तिगत रूपमा 54 वर्ष र साङ्गठनिक रूपमा 36 वर्ष सङ्घर्ष गरेको परिणाम हामीले देखाउनु पर्नेछ। अब त्यसैले गर्दाखेरि हामी अब उठ्नु, जुट्नु र जुर्मुराउनु जरुरी छ। उहाँको कृतिहरूलाई हामी भुल्नु भएन। उहाँले गरेका दुःख पीडा, उहाँले जुन हाम्रो अस्तित्व र अधिकारको लागि सर्वस्वहरू लुटिएको र उहाँले जति पनि दुःख पाउनुभयो, त्यो दुःखलाई हामीले अब एउटा भाषणमा बयान गरेर साध्य हुने छैन। अब सार्थकता र पक्कै पनि हामी स्थलगत जनतामाझ गएर यसलाई परिणामको रूपमा परिणत गर्नु जरुरी छ। त्यसैले गर्दाखेरि सच्चा मङ्गोल प्रेमी हाम्रा योद्धाहरू अब निस्वार्थ भावनाले अगाडि बढ्नु पर्यो। हो, हामी गरिब छौँ, हामीले लुटेका छन्, हामी लुटियौँ हिजोको दिनमा र हामी विवश छौँ आज लेबर बन्नु, अर्काको देशमा गएर हामी गैँती कोदालो गर्नु हामी विवश भयौँ। तर अब हामी मालिक बन्नुको लागि, हाम्रा भावी पिँढी सतन्तीहरूलाई मालिक बनाउनको लागि हामीले फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नु भएको जुन दर्शनलाई हामीले अगाडि बढाउन जरुरी छ। यही दर्शनले नै हाम्रो देश उर्वरा बन्नेछ। हिन्दू आर्य बाहुन छेत्रीले खण्डहर बनाएका देशलाई उर्वरा बनाउनु यही चारवटा कृतिहरूबाट रचिएका रचनाहरूले नै हाम्रो देश एउटा सिंचित हुनेछ र हाम्रा भावी पिँढी सतन्तीहरू, हिजोको दिनमा दुःख पाएका हाम्रा पुर्खाहरू र अहिले पनि हामी दुःख पाएका हाम्रा सबैवटा दाजुभाइहरू सम्पूर्णले खुसियालीको दिन छ भने अब धेरै दिन छैन भनेर वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीजीले भन्नुभएको छ। यी कुराहरूलाई हामीले स्मरण गर्दै अबको दिनहरूमा यी हाम्रा मङ्गोल अधिकार सभा अनि यही कार्तिकमा आउने उपचुनावलाई लक्षित गरी र अगाडि बढ्यौँ भने निश्चय पनि हाम्रो यही क्षेत्र नम्बर 3 मा गइरहेको छ, यो कार्यक्रमहरू हुन गइरहेको छ। यस कार्यक्रमले पनि धेरै प्रभावकारी बनाउन हामी सफल पार्नेछौँ। यही कार्यक्रमहरूले गर्दाखेरि हाम्रा जनताहरू प्रभावकारी हुनेछन् र हाम्रा जुनै पनि जो नेता क्षेत्र नम्बर 3 बाट उठे तापनि हामीलाई निश्चय पनि यस कार्यक्रमहरूले धेरै सहयोग गर्नेछ भन्ने मेरो भनाइहरू राख्दै म धेरै कुराहरू भन्न चाहिनँ। हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ, त्यसैले गर्दाखेरि मेरो भनाइहरूलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, जय मङ्गोल।